आजको यो भिडियोमा मास्टर्स इन रिसर्च र मास्टर्स प्रोग्राम युकेमा त्यसको मेजर डिफरेन्सेसहरू के कस्तो हुन्छ र के कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, म डिटेलमा तपाईँहरूसँग आजको यो प्रेजेन्टेसनमा कभर गर्नेछु। So if you are planning to study in UK, specially masters र masters in research, then this video is particularly for you. Major चाहिँ कोर्स वर्कको फोकसहरू तपाईँले हेर्नुभयो भने मास्टर्स डिग्री जुन चाहिँ एमएससी र एमए भनेर तपाईँको कोर्स वर्क बेस्ड लर्निङमा फोकस्ड हुन्छ, जुन चाहिँ लेक्चर्सहरू, असाइनमेन्ट्सहरू, इक्जाम्सहरूसम्म हुनसक्छ भने तपाईँको मास्टर्स इन रिसर्च प्रोग्राम चाहिँ मिनिमल कोर्स वर्क र म्याक्सिमम चाहिँ तपाईँको रिसर्च प्रोजेक्टमा चाहिँ फोकस्ड हुन्छ र तपाईँको रिसर्च डिजर्टेसन चाहिँ अप टु 30,000 वर्डसम्म डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट डिफ्रेन्ट लिमिट्सहरू हुनसक्छ। त्यो चाहिँ तपाईँको मेजर फोकस चाहिँ केमा रहन्छ भन्ने कुराहरू भयो। त्यसै गरी तपाईँको मेजर इन्ट्री रिक्वायरमेन्ट्स हेर्नुहुन्छ भने मास्टर्स डिग्रीको लागि टिपिकल इन्ट्री रिक्वायरमेन्ट्सहरू रहन्छ, जहाँ चाहिँ तपाईँको 3 देखि 4 वर्षको ब्याचलर्स डिग्री, त्यसमा पनि तपाईँको ओभरअल पास 40% मात्रै पास छ भने पनि एक्सटेन्डेड प्री मास्टर्सको रुटबाट चाहिँ एप्लिकेसन गर्न मिल्छ। 45-50% छ भने कतिपय युनिभर्सिटीले डिरेक्टली एक्सेप्ट गर्ने गर्छ। भने मास्टर्स इन रिसर्च तपाईँ जाँदै हुनुहुन्छ भने मेजोरिटी अफ the युनिभर्सिटीहरूले अलिकति राम्रो स्कोर ब्याचलर्समा खोजिरहेको हुन्छ, जहाँ चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ धेरै युनिभर्सिटीले 55%, 4 वर्षको डिग्री 55%भन्दा माथिलाई चाहिँ लिएको छ भने धेरै अलिक प्रिमियम युनिभर्सिटीहरूले चाहिँ फर्स्ट क्लास डिग्री चाहिँ प्रिफर गरेको हुन्छ। रिसर्च प्रपोजल चाहिँ मास्टर्स डिग्रीमा चाहिँ पर्दैन। मास्टर्स डिग्रीमा चाहिँ स्टेटमेन्ट अफ पर्पोज भन्ने चाहिँ मेजर फोकस रहन्छ भने तपाईँको रिसर्च डिग्रीमा चाहिँ you should come up with a proposal. अब कतिपय युनिभर्सिटीले पछिल्लो समयमा चाहिँ प्रपोजल बिना पनि एक्सेप्ट गरेको केसेसहरू चाहिँ छ, तर if you cannot come up with a research proposal, you shouldn't be doing research. That's one of the major thing you should understand. त्यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट के कस्तो छ भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ you might be coming up with English waiver अप्सनहरू। पछिल्लो इन्टेक्समा केही युनिभर्सिटीहरूले इङ्ग्लिस वेभर पनि गरेको थियो, जस्तो 12को इङ्ग्लिसमा 70% अथवा ब्रिटिस एक्रिडिटेड डिग्री छ भने चाहिँ इङ्ग्लिस वेभ गरेको केसेसहरू छ भने अहिले चाहिँ 99% university are looking for research proposal and are looking for English language IELTS अथवा पिटिई। तर मास्टर्सको हकमा के हुनसक्छ भने कतिपय तपाईँको मिडियम अफ इन्स्ट्रक्सन ब्याचलर्सको डिग्रीको बेसिसमा अथवा 12को इङ्ग्लिसको बेसिसमा अथवा एक्रिडेटेड डिग्रीको बेसिसमा इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ वेभ हुन्छ भने अहिलेको अवस्थामा रिसर्चमा इङ्ग्लिस ल्याङ्ग्वेज वेभ हुन सक्ने सम्भावना एकदमै कम देखिन्छ। तपाईँले एभरेजमा ट्युसन फिजहरू कति रहन्छ त भन्दाखेरि चाहिँ एभरेजमा ब्याचलर्स गरेर मास्टर्स गर्न खोजिरहनु भएको छ भने रफली अराउन्ड 15,000को रेन्जमा you will be able to find a decent university. रिसर्चको केसमा पनि रफली 15,000को रेन्जमा तपाईँले चाहिँ युनिभर्सिटीहरू चाहिँ पाउनुहुन्छ र कतिपय युनिभर्सिटीहरू quite expensive because they may have prestigious rankings होइन, तर कतिपय मेजर युनिभर्सिटिजहरू 15,000 to 20,000को बिचको रेन्जमा चाहिँ रिसर्चमा लिइरहेको हुन्छ। अपर्च्युनिटिज के हुन्छ, विशेष गरी कस्तो मान्छेले चाहिँ मास्टर्स इन टट प्रोग्राम पढ्ने र कस्तो मान्छेले चाहिँ रिसर्च प्रोग्राम पढ्ने भन्दाखेरि चाहिँ मास्टर्स इन टट प्रोग्राम चाहिँ एक किसिमको चाहिँ तपाईँको चाहिँ career focused in terms of like specialization गर्नको लागि चाहिँ मास्टर्स इन टट प्रोग्राम गर्नुपर्ने हुन्छ है, जुन चाहिँ मास्टर्स एमएससी नै हुन्छ, जुन चाहिँ तपाईँ प्रोफेसनल करियरमा ग्रोथ गर्नको लागि अथवा कुनै एक किसिमको चाहिँ बिजनेसमा ग्रोथ गर्नको लागि चाहिँ स्पेसलाइजेसनको लागि चाहिँ you should be opting for masters program. तर रिसर्च चाहिँ तपाईँको पिएचडी गर्न खोज्ने विद्यार्थीहरूको लागि चाहिँ एक लेभलको चाहिँ फाउन्डेसन कोर्स जस्तै हो। If you intend to do PhD in future, research program aligns with your career aspirations. यदि तपाईँले पिएचडी गर्ने सोच्नु भएको छैन भने मास्टर्स इन रिसर्च पढेर जब अपर्च्युनिटिजहरू चाहिँ भेरी लिमिटेड हुनसक्छ युकेमा चाहिँ। त्यसै गरी अहिले अब मेजर हाम्रो बजारको कन्सर्न चाहिँ के छ भने डिपेन्डेन्ट लान पाइन्छ, त्यही भएर चाहिँ रिसर्च डिग्रीमा जाने। पछिल्लो क्रममा के देखिन्छ भने युनिभर्सिटीहरूले के भनिरहेको छ भने मास्टर्स इन रिसर्च प्रोग्राम चाहिँ मिसयुज भयो, डिपेन्डेन्ट ल्याउनको लागि चाहिँ यो प्रोग्राम चाहिँ युज भयो र यस्ता प्रोग्रामहरू चाहिँ बन्द गरिनुपर्छ र यसले चाहिँ क्वालिटीमा क्वेसन गरिरहेको छ युकेको युनिभर्सिटीहरूमा। त्यसै गरी चाहिँ पोलिसी लेभलमा पछि चाहिँ के पनि सम्भावना देखिन्छ भने ओभरअल मास्टर्स इन रिसर्च र पिएचडीसम्मको मा पनि डिपेन्डेन्ट ल्याउन नदिने किसिमका कुराहरू चाहिँ आइरहेको छ, किनभने सिस्टम अब्युज भयो भनेर कुराहरू आइरहेको छ। हुन पनि चारवटा युनिभर्सिटीले मात्रै लिमिटेड कोर्सेसमा masters in research program offer गर्नु भनेको सिस्टममा थोरै लुप होलमा प्ले गर्ने हो अहिलेको अवस्थामा त्यस्तो देखिन्छ। त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ लिमिटेड नम्बर अफ सिट्सहरू हुन्छ, हाई डिमान्ड छ, 40-50वटा सिट छ, 300-400वटा चाहिँ एप्लिकेसन गएको छ नेपालबाट चाहिँ, स्पेसली नेपालबाट डिपेन्डेन्ट एप्लिकेसन लग्नको लागि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ रिसर्च चाहिँ एक किसिमको फ्ल्याग्ड डिग्री भइसकेको छ युकेमा चाहिँ, जुन चाहिँ युकेभिआईले नर्मल भाषामा भन्नुपर्दाखेरि चाहिँ बेलायतको हाई कमिसनले कसरी बुझिरहेको छ भने मास्टर्स इन रिसर्च प्रोग्राम चाहिँ स्टुडेन्टहरूले लुप होलको रूपमा यसलाई प्रयोग गरेर डिपेन्डेन्ट ल्याउन खोजिरहेको छ भन्ने किसिमले अब्जर्भ गरिरहेको छ र कतिपय युनिभर्सिटीहरू त्यसैको रडारमा परिरहेको छ। त्यसको रिपोर्टिङ आउन बाँकी नै छ। तर मास्टर्स इन टट प्रोग्राम विशेष गरी चाहिँ तपाईँको धेरै जसो युनिभर्सिटीमा अब एभरेज युनिभर्सिटिजहरूमा एडमिसन सेक्योर गर्नको लागि चाहिँ खासै इस्यु हुँदैन। 42%सम्मको पनि स्टुडेन्टलाई चाहिँ लिइरहेको हुन्छ, ग्याप पनि त्यति धेरै इस्यु हुँदैन, as long as you can justify English ल्याङ्ग्वेजको proficiency राम्रो छ भने तपाईँको समस्या चाहिँ हुँदैन। त्यसै गरी अब एडमिसनको प्रोसेसिङ टाइमहरूदेखि लिएर सबै कुरामा रिसर्च र मास्टर्स टट प्रोग्राममा धेरै डिफ्रेन्स छ। तपाईँले लगभग 24 घन्टादेखि 72 घन्टासम्ममा मेजोरिटी अफ the युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई अफर लेटर दिन सक्छ मास्टर्स प्रोग्रामको लागि भने रिसर्चको लागि रफली अ मन्थ एभरेजमा राख्नुपर्ने हुन्छ। एउटा मन्थमा पनि डिसिजन नआउन सक्छ, किनभने the volume of application these universities are getting, specially यो जुन युनिभर्सिटीमा भोल्युम हाई छ त्यो युनिभर्सिटीहरूले चाहिँ टाइम लगाइरहेको छ। के कुरा ध्यान दिनुपर्छ भने फ्युचर स्टडी अप्सन्सहरू चाहिँ के हुन्छ। अब यहाँ जान त डिपेन्डेन्ट लगाएर जाने भनेर चाहिँ एक किसिमको विम र एक किसिमको बजारले चाहिँ मार्केटिङ गरिरहेको छ, तर बजारले के चाहिँ बुझिरहेको छैन भने त्यसको लिमिटेसन चाहिँ के हुन्छ भन्ने बजारलाई त्यति धेरै थाहा छैन। त्यो भएर आजको यो भिडियोमा म डिटेलमा भन्दैछु। मास्टर्स डिग्री सकिसकेपछि जुन तपाईँले एमएससी सक्नु भएको हुनसक्छ, एमए सक्नु भएको हुनसक्छ, एमबिए सक्नु भएको हुनसक्छ, you can still apply for second masters if you need, if you find there is a compelling reason for you to study masters, second masters गर्न चाहनु भएको खण्डमा सेकेन्ड मास्टर्स अथवा रिसर्च डिग्रीमा प्रोग्रेसिभ रूपमा चाहिँ मास्टर्स गरेको मान्छे मास्टर्स इन रिसर्च त्यसपछि पिएचडी जान मिल्यो। तर तपाईँको मास्टर्स इन रिसर्चमा गएको स्टुडेन्ट चाहिँ फेरि मास्टर्स डिग्री चाहिँ गर्नु मिलेन, तपाईँ चाहिँ पिएचडी लेभल अफ स्टडिजमा जानु पर्यो अथवा डक्टरेट लेभल अफ स्टडिजमा जानु भएन भने करियर प्रोग्रेसन अथवा त्यो एकाडेमिक प्रोग्रेसन चाहिँ हुँदैन। त्यो भइसकेपछि युनिभर्सिटीले लिँदैन। सो मास्टर्स पढ्न गएको स्टुडेन्टसँग अपर्च्युनिटी के हुनसक्छ भने if they feel that they really need to work on their second masters, then they have an option to work on it. Second option मा चाहिँ masters in research program मा जान सक्छन् if they think that getting masters in research will enhance their career prospects अथवा फ्युचरमा पिएचडी गर्ने सोचमा हुनुहुन्छ भने। तर त्यसको अपोजिटमा मास्टर्स इन रिसर्चमा गइसकेपछि तपाईँ लिमिटेड हुनुहुन्छ, त्योबाट एकाडेमिक प्रोग्रेसन नहुने हुनाले you won't be able to go back, masters फेरि अर्को डिग्री गर्न चाहिँ मिल्दैन। स्टुडेन्टले चाहेको कोर्सहरू, स्पेसलाइज्ड कोर्सहरू जस्तो मार्केटिङको कुराहरू हुनसक्छ, जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्टको, डेटा साइन्सको, एआईको कुराहरू हुनसक्छ। तपाईँ कुनै पनि स्पेसलाइजेसन चुज गर्नुभयो भने you're likely to find that kind of specialization in British university. तर अहिले यतिखेर चाहिँ बजारले के देखेको छ भने मास्टर्स इन रिसर्चमा चाहिँ स्टुडेन्ट्सहरू चाहिँ एकदमै इरेलेभेन्ट ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ मास्टर्स इन रिसर्च म्यानेजमेन्टमा, मास्टर्स इन रिसर्च कम्प्युटर साइन्समा, मास्टर्स इन रिसर्च इन्टरनेसनल relation यस्तोमा एप्लाई गरिरहेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ जस्टिफिकेसन, यदि तपाईँलाई हाई कमिसनले इन्टरभ्यू बोलाइदियो भने तपाईँले जस्टिफिकेसन गर्न सक्ने आधारहरू चाहिँ भेरी लिमिटेड देखिन्छ। अनि यसको कन्सिक्वेन्सेस, अब डिपेन्डेन्ट भिजा लैजान मिल्छ, डिपेन्डेन्ट भिजा पाइन्छ भन्ने हिसाबले पनि धेरै स्टुडेन्टले चाहिँ मास्टर्स इन रिसर्च प्रोग्रामहरू चाहिँ अप्ट गरेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ यसको कन्सिक्वेन्सेस पछि if the student fails to Pass their master's in research program, then that will have large consequences, especially for the student, for the dependent, and even if you have taken your child, for the child as well. So यो कुराहरू चाहिँ अलिकति डिटेलमा तपाईँहरूसँग गर्नु मन थियो। So I made a video explaining these bits about masters by taught, masters by research को major differences. If you're still confused at this stage, masters in research मा गर्ने अथवा masters taught program मा गर्ने कुनै दुविधा छ भने you're more than welcome to give us a call. यहाँ हाम्रो नम्बर स्क्रोल गरिएको छ, त्यो नम्बरमा तपाईँले डाइरेक्टली कल गर्न सक्नुहुन्छ, or you can come to our Hatisar office in Kathmandu. हामी जहाँ चाहिँ बेस छौँ, one to one बसेर। I happen to be here in Kathmandu for next few months and we can sit down and discuss in detail. Thank you.
Uniladder, paving your path to success.